यो चाहिँ ऐसेलु। ल guys, welcome back, day 3 new video. म चाहिँ अब यहाँदेखि झोलासोला प्याक गरेर हिँड्न लागिसकेँ गाइज। हेर्न सक्नुहुन्छ, झोला प्याक भइसक्यो। अब अहिले चाहिँ 6 बजेको छ बिहानको। म चाहिँ अब हिँड्नेछु। खाना खान चाहिँ आज माथि सिमानामा जानेछु। यहाँदेखि 19 किलोमिटर छ। अब हिँडिसकेको छु। हेर्नु, अहिले चाहिँ करिब बिहानको 6 बजेको छ। ल, सडक पनि पुरै खाली छ गाइस, एक्लै हिँडेर आएको छु। बाई बाई लुकुम भन्न चाहन्छु गाइस। खाना मेरो डाइरेक्ट सिमानामा हुनेछ अब। त्यसपछि आजको साँझको बसाइ चाहिँ बागलुङमा हुन्छ। पुरा खाली छ त यार गाइज बस। म चाहिँ रुकुमको अब लास्ट गाउँ पुग्न कम्तीमा आधी घन्टा लाग्नेछ। अनि माथि सिमाना पुग्नको लागि चाहिँ अझै 10 किलोमिटर छ गाइज। म चाहिँ माथि पाती हाल्ने कति बजीतिर पुग्छु समथिङ मैले अनुमान गरेको त 11 बजे हो। साथीहरू हेर्न सक्नुहुन्छ, म चाहिँ छु पूर्वी रुकुमको लास्ट गाउँमा। यो चाहिँ यस प्रकारको छ। यहाँदेखि चाहिँ उता अब गाउँहरू छैन गाइज। यहाँदेखि उता चाहिँ अब जङ्गल र सामान्य गोठहरू मात्रै छ। मलाई चाहिँ यहाँदेखि सिमाना पुग्न अझै पनि 2 घन्टा लाग्नेछ। यहाँ चाहिँ स्याउ लगाएका छन्। यहाँ चाहिँ धेरै राम्रो स्याउ हुँदो रहेछ गाइज, हेर्न सक्नुहुन्छ। अनि स्याउको तल तनामा चाहिँ पेन्टहरू पनि गर्नुभएको छ, खै कसको हो, तर यहाँनिर चारैतर्फ अन्त यता उति कहीँ पनि छैन गाइज। तर यहाँनिर चाहिँ यहाँनिर मात्रै छ, तर धेरै ठुलो बगैँचा छ स्याउको। हेर्न सक्नुहुन्छ साथीहरू, मलाई चाहिँ अझै सिमाना पुग्न करिब 1 घन्टा लाग्नेछ। म चाहिँ अहिले कोट लाउन गइरहेको छु गाइज, किनकि यहाँ चाहिँ जाडो छ। ल साथीहरू हेर्न सक्नुहुन्छ, सिमाना पुग्नको लागि 2 किलोमिटर मात्रै बाँकी छ गाइज। अब चाहिँ मलाई यहाँदेखि कम्तीमा 20 मिनटपछि म ठ्याक्कै सिमाना पुग्नेछु, बागलुङ र रुकुमको सिमाना। यही हो यहाँको भ्यू चाहिँ एकदम बवाल छ। ऊ त्यहाँ माथि खोलाबाट घुमेर यता आउनुपर्छ गाइज, यहाँ माथि। साथीहरू म चाहिँ फाइनल्ली पाती हाल्ने पुगिसकेको छु। ओ my God, धेरै थाकियो गाइज। थाक्ने भन्दा पनि भोक बढी लागेको छ। अब चाहिँ यहाँ खानेकुराहरू के के पाउँछ, खाना पाउँछ कि नै। ल यहाँ चाहिँ म खाना खाएर फेरि हिँड्नेवाला। भोक लागिरहेको छ गाइज, त्यही भएर अहिले जोसमा बोलिरहेको छैन। एकैछिन खाना खाइसकेपछि फेरि मेरो एनर्जी फर्किनेछ। ल हेर्न सक्नुहुन्छ, यही हो पाती हाल्ने ठाउँ। यो चाहिँ हो रुकुम र बागलुङको सिमाना गाइज। ल साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ फाइनली खाना खाएर यहाँदेखि हिँडिसकेको छु। म चाहिँ आज दिनभरि हिँडेर धेरै टाढा पुग्नु छ। बुर्तिबाङ त पुग्न सकिन्न होला, जहाँ पुग्छु त्यहीँ बस्नेछु। म चाहिँ गण्डकी प्रदेशमा प्रवेश गरिसकेको छु। अब गण्डकी प्रदेश पुरै यात्रा गर्नुपर्नेछ, पैदल यात्रा गाइज। गण्डकी प्रदेश सकिसकेपछि मात्र बागमती प्रदेश आउँछ गाइज। अहिलेसम्म दुईवटा प्रदेश क्रस गरिसकेको छु मैले। म चाहिँ गाइज रुकुम सिमलीबाट मात्रै होइन पैदल यात्रा गरेको, म चाहिँ डोल्पाको सेफोक्सन्डदेखि 7 दिन पैदल यात्रा गरेर म आफ्नो गाउँसम्म आएँ। गाउँमा आएर 2 दिन बसेँ, कपडाहरू धोएँ अनि त्यहाँदेखि फेरि पैदल यात्रामा निस्किसकेको छु। भन्नुपर्दा मेरो यात्रा आफ्नो घरदेखि मात्र नभएर डोल्पा सेफोक्सन्डदेखि नै हो। यो ठाउँ चाहिँ धेरै खतरनाक ठाउँ छ, पुरै जङ्गलै जङ्गल छ। मलाई चाहिँ यो जङ्गल क्रस गर्न कम्तीमा पनि 2 घन्टा लाग्नेछ साथीहरू। हेर्न सक्नुहुन्छ वरिपरि जङ्गलै जङ्गल अनि बिचमा सडक छ, त्यही सडकमा हिँडिरहेको छु म पैदल यात्री मिस्टर कमिसन, कमिसन भ्लग। नम पार्वती पते हर हर महादेव। ओ my God साथीहरू हेर्न सक्नुहुन्छ, म चाहिँ ऐसेलु खाँदैछु है। ओ my God, काँडाले खोप्यो यार। यो चाहिँ ऐसेलु।
बवाल छ गाइज, क्या पाकेको छ ऐस्यालु। यदि हजुरको गाउँतिर पनि ऐस्यालु पाकेको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धेरै ठुलो जङ्गल रहेछ गाइस, त्यो जङ्गल क्रस गरेर भर्खर गाउँको नजिक पुगेको छु।
आयो है आयो वीर गोर्खाली।
स्कुल पढ्ने बाबुहरू चाहिँ स्कुलबाट आउँदै रहेछन्। उनीहरूले चाहिँ मेरो यो झन्डा हेरेर पनि आयो है आयो वीर गोर्खाली भन्ने गीत गाउनुभएको छ, सम्मान दिनुभएको छ यो झन्डालाई। गन्तव्य त धेरै लामो छ गाइस, पुग्न अझै धेरै दिन बाँकी छ। भर्खर 3 दिन भएको छ म हिँडेको। खास गरी म हिँडेको चाहिँ सेफोक्सुन्डाबाट हो। सेफोक्सुन्डा 7 दिन, सेफोक्सुन्डाबाट मलाई मेरो घर आउनु चाहिँ 7 दिन लागेको हो। 7 दिन सेफोक्सुन्डाबाट अनि 3 दिन यो भइसक्यो। टोटल 10 दिन पैदल यात्रा लगातार। सबैले साथ सपोर्ट दिनु होला। खुट्टा दुखेर बर्बाद भइसक्यो। ल हेर्न सक्नुहुन्छ साथीहरू, मलाई चाहिँ यहाँदेखि निसी पुग्न अब आधी घन्टा मात्रै लाग्नेछ। आधी घन्टापछि म निसी पुग्नेछु। निसी बजार पुगिसकेपछि म चाहिँ आजको रात त्यहीँ बस्नेवाला छु, एउटा राम्रो होटल खोजेर। भोलि बिहानै उठेर बुर्तिबाङ खाना खानुको लागि जान्छु। यहाँदेखि बुर्तिबाङ जान चाहिँ 20 किलोमिटर रहेछ। म भोलि बिहान चाहिँ 20 किलोमिटर हिँडेर खाना खान बुर्तिबाङ पुग्छु। त्यसपछि त्यहाँदेखि नै कन्टिन्यू गर्छु, त्यहाँदेखि पनि कन्टिन्यू गर्छु। म चाहिँ आज यतै बस्नेवाला छु। ल गाइस, आजको बसाइ चाहिँ मेरो यतै हुनेवाला छ। ओ my God, यताको कोठा भन्नुभएको थियो, ठ्याक्कै यताको। ओ my God, Ganeshji. Oh my God. ल गाइस, म चाहिँ आज यतै बस्नेवाला छु। यहाँ चाहिँ आजको होटलमा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा बेड छ। ओ my God. ठिक छ गाइस, केही छैन, आजको रात यति बिताउनेवाला छु। त्यसपछि भोलि बिहान यहाँ फेरि उठेर हिँड्नेवाला छु। ल गाइस, आजलाई यति नै। भेटौँला डे 4 पैदल यात्रामा गाइस। Okay, bye.